फुलहरू सबै झरेर त उरा। आमा, आज त पुरा खाली रहेछ। चाहिँ अहिलेको नयाँ पार्क साथीहरू, चटपटे हेर्नु न, यस्तो सादामा खाँदैछ साथीहरू। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, तर म चाहिँ भिडियो चाहिँ अहिले दिउँसोको 3:30 बजीदेखिको स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला, म चाहिँ कहाँ जानुको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। हजुर, बजार। अनि आज चाहिँ अनि यहाँनिर घुम्नुको लागि चाहिँ बाहिर निस्किन आँटेको, तर मौसम भने यहाँ पानी पर्ला यस्तो भइरहेछ। अनि अब हाम्रो यहाँ नजिकैको, धरान नजिकैको घुम्ने ठाउँ भनेको नि अब श्रम संस्कृति पार्क हो नि त। अनि म त अब कतिचोटि घुम्नु जाँदा गएको, बहिनी चाहिँ गएको छैन नि त। अनि त्यही भएर चाहिँ बहिनीको लागि चाहिँ विशेष गरी घुम्नुको लागि लान आँटेको। अनि अस्तिदेखिको त्यस्तै आफू पनि सन्चो नभएको, दिन त्यस्तै भइरहेको थियो नि त। अनि आज चाहिँ जानु खोजेको, त्यो पनि यस्तो भइरहेछ मौसम, हेरौँ के कस्तो हुन्छ है। सबैजना यहाँ रेडी भइसक्यो, हामी सबैजना भएर जान आँट्दैछौँ। ल साथीहरू, यहाँ सबैजना राम्रो राम्रो भइसकेको छ आजको दिनमा।
खिचिदिनु नि, ए, भरे खिचिदिनु।
यहाँनिर छन् पुकु र बडी।
अन्त भरे खिचिदिनु है, राम्रो राम्रो।
यता कान्छी बहिनी, म यता रेडी। अनि फुलचुङ चाहिँ उसको मामसँग पछ्याएर बिहेमा गइरहेछ। अब त्यसलाई बाटोमा भेट्यो भने लाने हो, नत्र भने चाहिँ अब हामी मात्रै जाने। ल साथीहरू, हिँड्यौँ, टेम्पो अघि आएर पर्खिरहेछ। हो, लु भएन। देखो न, देखो न गाइस।
मोबाइल हाल्थ्यो त। हामी दिदी बहिनी भन्दा
के नि त्यही हो।
साथी हो, हामी दिदी बहिनी भन्न सक्दैनौँ भन्न।
हाम्रो सजिलो भाइलाई बोलाइदिएको नि आज।
एकजना अगाडि ऊ डल्ले मम्मीलाई त अगाडि।
उही छ अब।
ट्राफिकले ल्याङल्याङ गर्छ।
ला, अनि अट्छ त हामी।
अट्छ, एकजना उसमा बस्नु न।
ए, ल।
अगाडि भएर।
ल साथीहरू, हामी चाहिँ ओसो आइपुग्यौँ है। यहाँ आइपुग्दा चाहिँ ठ्याक्क 4 बजिराखेको छ। अनि यिनीहरू त सबै पुरानो नै हो पहिलेको। अनि अहिलेको नयाँ चाहिँ खोलिरहेछ उता छ क्या। अनि त्यता चाहिँ हेर्नुको लागि चाहिँ आएको हामी। ल अब यस्तो छ।
केटाकेटी छुट्टी नभएको होला।
धन्न पानी चाहिँ परेन, त्यही ठुलो कुरा। 4 बज्यो, 5, 6, अब 2 घन्टा घुमिन्छ होला, अनि लागिन्छ। हँ? यहाँ त खासै ठुलो खोला आएको छैन रहेछ अहिले। कोही पो छैन रहेछ त आज त, सुनसान छ त। सुनसान छ, सुनसान। अब त एकखेप तल जाने होला नि त। त्यता तल।
अनि ऊ माथि लाने होला नि त नि उसलाई। माथि गोर्खा
माथि जाने?
अनि त्यो राम्रो उसले त देखेको छैन होला त, मेन त यता फोकस गर्नु परेन पाहुनालाई।
फोकस, क्यामेरा निकालिहाल, टिकटक बनाइहाल। ल साथीहरू, हामी यहाँनिर आयौँ फेरि श्रम संस्कृति पार्कमा। विशेष गरी यता छ घुमाउनु पर्ने। हामी त कतिचोटि घुमिसकेको हो हुनु चाहिँ। यहाँ अब टिकट काट्नुपर्ने हुन्छ। यता गाउनु हुँदैछ। अहिले त सबै फुलहरू फुलेर झरिसकेर होला, कस्तो उराख लाग्दो पो देख्यो त हौ। हुन त बर्खाको टाइममा के राम्रो नि डुल्नु आउँदा पनि। पहिला यहाँ फुलहरू फुलेको थियो, अस्ति आन्टीहरू आउँदा कस्तो राम्रो देखेको थियो, अहिले त फुलहरू सबै झरेर त उराख लाग्दो भएछ। दरी छ नि त दरी, हामी छौँ कमजोरी भन्नु कसरी है। यो फुल हुँदा कस्तो राम्रो देख्छ फुल त। कसले फोटो नखिचेर?
यहाँ बिचमा चाहिँ खिचेँ। नानी र मेरो यहाँ।
ल अब यहाँदेखि सुरु भयो फोटो खिच्ने, के गर्ने, टिकटक बनाउने साथीहरू। लु अब
मोबाइल
ल्याउनु पर्थ्यो एउटा बसेर फोटो खिच्ने।
ओ यहाँ ठुलो मम्मीको सल छ त अनि।
ल साथीहरू, हामी चाहिँ यहीँनिर घुम्दैछौँ है। अनि यस्तै है, आएपछि चाहिँ अब टिकटक नबनाइ हुँदैन। टिकटक बनाउँदा ओर्दा चाहिँ असिम पसिम भइसकिसक्यो।
ए स्लोमा होइन नि त यो त। 15 16।
अनि यता छ हाम्रो,
ओ जाइ फर्किनु।
भयो, हुन्छ। भरे बनाउँदाखेरि
यति नै होला हामी घुम्ने। त्यहाँ टिकटक बनाउँदैछन्।
कस्तो ज्यान देखेको बाख्री।
त्यस्तो देखेको छैन हौ।
गर्मी नै भयो, असिम पसिम भइसक्यो टिकटक बनाउँदा बनाउँदा साथीहरू। अब फोटो खिच्न चाहिँ बाँकी नै छ। अनि यहाँ त अब कति घुमिसकेको है, के घुमाउने यति नै भिडियो त यहीँ रेडी नै भिडियो बनाउँदा ठिक्क भयो हाम्रो। यस्तै छ भिडियो है। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले देखिसक्नुभएको छ होला। यो श्रम संस्कृति पार्क त कतिजनाले हालिसक्नुभएको छ भिडियो है। ओहो, यता पनि टिकटक बनाउनु जारी नै छ अझै पनि। ल साथीहरू, अब यहाँ एकछिन फोटो खिचेर फेरि जाने उतैतिर है।
यसलाई भोक पनि लागेको
ल अब चाहिँ रहर पुरा भएर हिँड्यौँ है हामी चाहिँ साथीहरू।
मेरो कपाल जिम्रीको
तर भिडियो चाहिँ खासै लामो छैन। बाई बाई। लु यहाँनिर त टिकटकै बनाइएन हामीले।
ल खै, ल खै, बाला चाहिँ सेभ गरेर ल्याइन।
ल्याउनु थियो नि त ल्याउनु।
त्यसो गीतै बिना के
ल खै, ल खै, ल खै गरेर यो गीत यही गीत
हो, नाचेर उफ्रेको र ऊ नानी पनि हाँस्दै जाँदैछ। हो,
को नि त्यसो कुन गीत हो त्यस्तो ल है ल है गर्दै उफ्रिन्छ त।
अहिलेको भाइरल हो त त्यो पनि पुरा। के पो भन्छ हौ, खै सलाम गर, खै के भन्छ कि के पो भन्छ,
गीत पनि कहाँ के पागल जस्तो उफ्रिन्छ।
ल सुन ल खै, ल खै, ल खै
त्यही ल है भनेर त्यस्तो गरेको गरेको जान्छ त।
ए अघि ल्याउँथेँ म त,
मलाई के के हुन्छ अनि ल
मैले त आएको जति त्यो दुइटै तिनवटा अहिलेको भाइरल गीत लिएर आएको। अब कस्तो हुन्छ साथीहरू टिकटकमा गएर हेरिदिनु होला।
नै पनि
पुकुलाई नि हैरान छ।
नै पनि
ल झन् समयले साथ दियो आज, यसको घुम्ने दिन आज चाहिँ जुरेको रहेछ।
त्यही बाटो फर्किनु पऱ्यो। ओइ माथि झन्डै
ओइ के हौ, कता हौ? लु
बाटो फर्किनु अरे।
राइफल भिरेर बन्दुक भिरेर
ल तोपमा चाहिँ हल्का सानपनज्यूलाई
सलाम ठोक्को त कान्छी।
अन्त सलाम टोकन ल खै, ल खै, ल
ल यसले जानेछ कुन गीत अरेको नि, मैले थाहा नै छैन। ल अब चाहिँ अब खोइ खाजा खाने के गर्ने हो, म चाहिँ खाजा चाहिँ खाँदिनँ साथीहरू है। अब मेरो कति महिना हो मुख बार्नुपर्ने।
यहाँनिर खै के लेखेको छ, हामीले कहिले फोटो खिचेको भत्ताको हो।
अनि यहाँ उनीहरूले चाहिँ खान्छ होला, हेरौँ। पानी चाहिँ खानुपर्छ साथीहरू, तिर्खा लागेर आइसकिसक्यो।
खै यो पार्कको नाम चाहिँ
म त हाम्रो ए दिदी बहिनीको नि खिचौँ होइन फोटो। मै बोक्नु भने थुम्चे पनि।
थुम्चे बोक्ने, थुम्चे बोक्नु पनि सुहाउँदैन कान्छीलाई, हात पनि लाएर थुम्चे बोक्ने हो त।
ल हलो जोत्छ, हलो जोत्दा चाहिँ सुहाउँछ होला यसलाई।
हो हो माले हो हो भन्दै यसलाई चाहिँ यहाँ उभाएर
ओइ बजा त, उताबाट चाहिँ बजा न, त्यताबाट खोइ उता उता तलबाट चाहिँ बजा न।
भेट्नु पर्यो नि यहाँ न।
तलबाट चाहिँ कसरी बजाउँछ? यताबाट आफूले चाहिँ यताबाट गर्ने हो कि
भेट्नु पर्यो नि जा।
यताबाट थियो क्या, माथिबाट चाहिँ बजाउने हो कान्छी।
बजा बजा। यसलाई यहाँ चाप्लिङ कि चाप्लिङ के अरे यो चाप्लिङ
चाप्रुङ बजाउ चाप्रुङ के भन्दै भट्याउँदै हिँड्दैछ कि।
उल्टो उल्टो बजाएर मैले पो उल्टो बजाउनु लागेको छु त।
अनि उँभो त्यत्रो छ
लिम्बूको नातिनी भएर त्यति पनि नजान्ने भयो जस्तै भयो साथीहरू,
अलिकति च्यातेर कसले बजाउँछ हौ,
के गर्नु।
सुरु सुरु भन्ने सुरु सुरु
ल अहिले चाहिँ यहाँनिर पानी खोलेछ है, दामी देखिरहेको छ। अब यहाँ भित्र त फेरि के पस्नु होला साथीहरू है, बाहिरबाटै सबै देखिहालेको छ। अघि आउँदा बन्द थियो, अहिले खुल्ला छ पानी।
खुसी खायो केटाकेटी छुट्टीहरू भएको बेला
शनिबार भएको त प्याक हुन्छ होला, आज खासै भिड छैन।
छैन। नखाली
एउटालाई पुकु बोक्नु लाएको लाएको भयो।
हेरेको हेरेको
पुकुको आमा उता पुरा हिरोइन भएर हिँड्दैछ।
अब त रात पनि पऱ्यो, कुन्ताको भिडियो नि राम्रो नआउने, मेरो क्यामेरा छ। जाऊ न जाऊ।
यताबाट घुमेर झर्नु अरे।
यता उता साथीले भिडियो गर्दै जाँदैछ नि त, एउटा भिडियो हुन्छ नि त, हुन त एउटै हुने हो, तर नि अब एकैचोटिमा अब के हुनु भनेर हामी चाहिँ यताबाट जाँदैछौँ।
छैन होला नि फेरि।
होइन, एकचोटि घुम्दै त के भयो त। यता त सबै खाजा खाने लाइन हो साथीहरू। आमा, आज त पुरा खाली रहेछ। अब घुमेर आउने, एक फन्को घुमेर आउने नि। अब कहाँ नानी
फेरि बेबीको मम्मीले मार्छ नानीलाई त।
हामी छोड्यो भने बेबी चाहिँ छोड्नु भएन है।
बेबीको छोरीले त।
यताबाट पनि जाने रहेछ नि त।
ए रहेछ त अन्त।
अहिलेको यहाँबाट चाहिँ भिडियो गर्दा राम्रो देखियो होला। यताबाट जाने ठाउँ रहेछ। ल म चाहिँ यहाँबाट देखाउनु पर्यो। यो चाहिँ अहिलेको नयाँ ज्येष्ठ नागरिक पार्क अरे। यो चाहिँ मलाई त नाम पनि थाहा थिएन, त्यो साथीले भन्दा थाहा पाएको है। फेरि ऊ त्यतातिर डुल्दैछ। ल यो चाहिँ अहिलेको नयाँ पार्क साथीहरू। हामी चाहिँ यहाँ चाहिँ आएको थियौँ है, आजै हो आएको। ल यता झन् पुरै खाली नै छ साथीहरू आज। अब त बेलुका नि भयो, मान्छे नि के हुनु होला र। हिँडेको हिँडेकै एउटा नानी बोकेर हामी यहाँ भिडियो बनाएर हिँडेको हिँडेकै। ल यहाँ आएपछि एउटा फोटो त खिच्नुपर्छ होला साथीहरू। अब हैरानै भयो होला।
गर्मीले
मेरो र पुकुको खिच्नु पर्थ्यो हौ फोटो।
प्ल्याक प्ल्याक भइसक्यो गर्मी।
ए अब त के कराउनु थालिगयो नि। ए यहाँनिर अझै बनाउँदै रहेछ नि त, बनाइसकेको रहेन रहेछ। यहाँनिर काम सुरु हुँदै रहेछ साथीहरू। अब डिस्टर्ब आयो भिडियोलाई।
त्यही फोटो खिच्दै गर्दैछ घरबाट।
हाम्रो त मिसिनले पो पुरा भिडियो गर्दा गर्दा डिस्टर्ब गर त हौ। ल यहाँ पुकु हो, ल ल पुकु सुत्यो साथीहरू।
लु छोरी त सुत है।
पुकुसँग मैले फोटो खिचेको थिइनँ नि त, अनि त्यहाँ यसो एक पोच खिचेको पुकुसँग पनि एक दुई पोच, एक पोच त के भन्नु। अब चाहिँ फेरि उँभै हिँड्यौँ। हो
त्यो मेसिनमा ऊ तल चलाउँछन् होला क्या।
शिरीष त्यहाँ कति मजाले शिरीषको फुलहरू फुलिरहेको रहेछ उतापट्टि।
माछा खुवाउनु चाहियो माछा।
कसलाई चाहिँ खानु?
ल म चाहिँ यहाँनिर मनले नमानेर चटपटे हेर्नु न यस्तो सादामा खाँदैछु साथीहरू। अब यो के गर्नु, आफ्नै लागि हो र पनि मनले मानेन क्या। अनि यसरी सादा भए पनि खानु पर्यो भनेर चाहिँ बनाइदिनु भयो यहाँको दिदीले पनि। अनि यो र टक्क पानीसँग खाएको।
त्यो नहुँदा गरौँ। खै यहाँ लगाउँ न।
यता चाहिँ पुरा स्वाद गरी गरी खाँदैछन् फेरि।
हामी स्वाद मार्दै खाँदैछौँ।
अब परोठाहरू त हुन्छ यहाँनिर फेरि पाउँदैन रहेछ क्या, तर परोठा नि हुन त चिल्लै त हुन्छ, चिल्लो चाप्लो चाहिँ नखानु भनेर।
त्यहीँ मोलेर खाने र हामी चाहिँ लास्ट अर्डर सकेको
यस्तै छ साथीहरू, मेरो पनि खाइ। ल साथीहरू अब चाहिँ हामी खाजा खायौँ, अब चाहिँ फर्किँदै गरेको है। अब त 6 पनि भइसक्यो है, रात पनि पऱ्यो, गएर नि खाना सब्जी बनाउनु पर्ने। हाम्रो पुकु पनि एकछिन सुतेर उठ्यो, अनि अब चाहिँ डाइरेक्ट घर जाने हो, कहीँ ननिस्किकन। अनि दुईजना गाइसहरू चाहिँ टोइलेट गइरहेछ, हाम्रो टेम्पो पर पर्खिरहेको होला। यस्तै छ साथीहरू आजको छोटो मिठो भिडियो, त्यस्तो लामो चाहिँ छैन भयो। अब यो सधैँ सबैले बनाइराखेको त हो, यो आइरहेको ठाउँ है। टक्क हेर्न लैजाउँ होला। कति राम्रो राम्रो रहेछ। फुलचुङ आएको भए त्यो आइसक्रिम कतिचोटि माग्थ्यो होला। फुलचुङ आएको भए धन्न छैन र, नत्र खालि आइसक्रिम आइसक्रिम भन्छ।
ए
के लग्नु भयो साथीहरू, केही छैन।
कता अल्छी ए।
त्यही बस्दा पनि गयो, एक दिन आउने हो।
हाम्रो ड्राइभर भाइ कता हुनुहुन्छ?
दुईटीहरू लखर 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 आउँदैछ भर्खर। रात परेको अवस्था भइसक्यो साथीहरू, अब चाहिँ घर जानुपर्छ।
उताबाट आउन, यता मुढा रहेछ।
उताबाट आउनु?
अँ, ए तर मुढा पछि बस्नेलाई पहिले।
नअटेर हामी चाहिँ मुढामा आएको अवस्था।
यहाँ छ।
ए म तोड्छु नि।
ल यताबाट आइज न घुमेर।
मुढामा बस्ने मान्छे त्यो चटपटे चेप्टाउनु आउनु।
है पहिले हामी बस्नुपर्छ कि यो चाहिँ तपाईँ छिर्नु ल, तपाईँ छिर्नु।
तपाईँ बिचमा एकजना छिर्नु न।
तपाईँ चाहिँ हौ अट्दैन क्या।
ओ अब त झन् ठुलो भयो होला।
खाएर अलिक यता आउनु तपाईँ।
आमा कस्तो मिरमिर है।
हो त्यसरी अलिक छड्के परेर बसेर।
ल साथीहरू घर आइसकेको हामी चाहिँ है डुलेर। अनि मेरो चाहिँ यहाँ घर आउने बित्तिकै विशेष एउटा काम दिइरहेछ मलाई मम्मीले। यहाँ लुङ्गी अघि खुटाइदेऊ भन्नुहुँदै थियो, म घुम्नु जानु त्यो गरेर भरे खुटाइन्छ भने भोलि लाएर जानुहुने अरे। त्यही भएर यहाँनिर अरू केही गर्नु आएन, यसो उद्रेको यो लुङ्गी चाहिँ खुट्नु आउँछ क्या मलाई पनि। अनि त्यहाँबाट यहाँ लुङ्गी खुट्नु आँट्दैछु है, मम्मीको लुङ्गी अहिले पुऱ्याइदिइहाल्नु पर्ने। अहिले चाहिँ 7 बजिरहेको छ। अनि यता गाईहरू सबै आउने बित्तिकै
आउनु बित्तिकै एउटा पोस्ट गरिहालेँ भन्नु नि, एउटा टिकटक पोस्ट गरेर आनन्दले बसेको छु भन्नु नि।
भिडियोहरू पुरा हाल्ने हो भने यहाँ कार्यक्रम भइरहेको छ। अनि मैले पनि हुनु त एउटा टिकटक चाहिँ अपलोड गरिहालेँ नि त। अनि अब चाहिँ यहाँनिर सिलाउनु पर्ने छ साथीहरू। ल अनि खाना सब्जीको झन् सुसारै छैन है, अब कतिखेर थाहा छैन। चाहिँ खाना खान आँटेको हामी है। अघि एकछिन लाइन पनि गयो, ग्यास पनि सकियो र अलिक ढिलो भयो खाना खानु। अहिले 8:30 भइरहेको छ। यो चाहिँ छ टक्कसँग गट्टाको तरकारी है। अनि यहाँ खाना भइहाल्यो। अनि खाना खाने हो साथीहरू है। उता केटाकेटी सबैजना हल्ला गर्दैछ। अनि आजको भिडियो चाहिँ छोटो मिठै छ साथीहरू। हामी घुम्नु गएको के कस्तो लाग्छ भिडियो हजुरहरूलाई है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।